नमस्कार दर्शकवृन्द, दिनभरि समेटिएका विविध समाचार सामग्रीका साथ एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। अब प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। राज्य आपदालाई सम्बोधन गर्न सम्माननीय मुख्यमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय बैठक सम्पन्न। सम्पर्क र राहत कार्यहरू पुनर्स्थापना गर्ने प्रक्रियालाई तीव्र पार्न सम्माननीय मुख्यमन्त्रीको अधिकारीहरूलाई निर्देशन। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको विधायक पदबाट राजीनामा दिने सम्माननीय मुख्यमन्त्रीको घोषणा। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका जनताको समर्पण र त्यागको लागि गर्नुभएको छ हार्दिक आभार व्यक्त। सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती शारदा तामाङ गोलेले गरिन् वरिष्ठ नेता कुङ्गा निमा लेप्चासित भेट। पूर्व विधायक आदित्य गोलेको पनि रहेको थियो उपस्थिति। पर्यटन तथा उड्डयन विभागका मन्त्री छिरिङ टी भोटियाले आजबाट औपचारिक रूपमा ग्रहण गरे पदभार। भवन तथा आवास एवं श्रम विभागका नवनिर्वाचित मन्त्री भीमहाङ लिम्बूलाई आज समष्टिवासी जनताले जनाए भव्य स्वागत। यसअघि मन्त्री लिम्बूले किरातेश्वर शिवालय मन्दिर लेक्सेपमा गरे सिक्किम अनि सिक्किमवासी जनताको कल्याण हेतु पूजा अर्चना। राङराङ याङयाङकी विधायक तथा सिक्किम विधानसभा उपाध्यक्ष राजकुमारी थापाले गरिन् पहिरो प्रभावित मजुवा गाउँको भ्रमण, लिन स्थितिको जायजा। प्रमुख समन्वयक प्रेस एवं मिडिया विकास बस्नेतको पनि रहेको थियो विशेष उपस्थिति। विधायक सञ्जित खरेललाई विद्युत विभाग गान्तोक मुख्यालयका अधिकारीहरूले दिए बधाई, आउँदो दिनमा सुखद कार्यकालका लागि दिए शुभकामना। मल्ली निर्वाचन समष्टिका विधायक एनबी प्रधानलाई समष्टिवासी जनताले जनाए भव्य स्वागत। सदाम तारेभिरमा आयोजना गरिएको थियो कार्यक्रम। गेजिङ बर्मेक समष्टिका नवनिर्वाचित क्षेत्र विधायक लोकनाथ शर्मालाई क्षेत्रवासीले जनाए हार्दिक स्वागत। एसकेएम युवा प्रकोष्ठको टोलीद्वारा उत्तर जिल्ला पहिरो प्रभावित क्षेत्रको जायजा, टोलीका सदस्यहरू राहत वितरण एवं उद्धार कार्यमा भइरहेका छन् संलग्न। सिङताम नगर पञ्चायत क्षेत्रका अवरुद्ध नालीहरू सफा गरिने। सिङताम नगर पञ्चायत अध्यक्ष सुरेश कुमार तामाङको विशेष पहलमा नगर पञ्चायत क्षेत्रका नालीहरूको आज गरियो संयुक्त निरीक्षण। अब समाचार विस्तारमा। हालैको आपदाले राज्यमा गम्भीर असर पारेको छ। सम्पत्तिमा गम्भीर क्षति पुर्याएको छ। सडक सम्पर्क, विद्युत आपूर्ति, खाद्यान्न आपूर्ति र मोबाइल नेटवर्कमा अवरोध पुर्याएको छ। यस आपदालाई सम्बोधन गर्न आज सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङको अध्यक्षतामा मुख्यमन्त्रीको सरकारी निवास मिन्तोगाङमा उच्च स्तरीय बैठक सम्पन्न भयो। सामान्य स्थिति बहाल गर्न र राज्यवासीहरूको सुरक्षा र कल्याण सुनिश्चित गर्नका लागि सरकारको प्रतिक्रिया प्रयासहरूलाई लिएर रणनीति बनाउन र समन्वय गर्न सम्पन्न भएको यो महत्त्वपूर्ण बैठकमा सम्बन्धित अधिकारीहरूले क्षतिको विवरण, सडकको गम्भीर अवरोध र प्रभावित जनताको तत्कालका लागि पर्न सक्ने चुनौतीहरूबारे विस्तृत जानकारी गराएका थिए। अधिकारीहरूले विशेष गरी यातायात र राहत कार्यका लागि महत्त्वपूर्ण सडक र पुलहरू जस्ता पूर्वाधारको क्षतिको मूल्याङ्कन गर्नका साथै आपतकालीन सेवाहरू र अत्यावश्यक आपूर्तिहरूको वितरण लगायतका तत्काल राहत उपायहरूका बारेमा जानकारी गराए। सम्माननीय मुख्यमन्त्रीले अधिकारीहरूलाई स्थितिलाई गम्भीरताका साथ अनुगमन गर्न साथै सम्पर्क र राहत कार्यहरू पुनर्स्थापना गर्ने प्रक्रियालाई तीव्र पार्न निर्देशन दिनुभएको छ। यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा पहिचान र प्राथमिकता दिनका लागि प्रभावित क्षेत्रहरूको निरन्तर मूल्याङ्कन समावेश छ। सर्वसाधारणलाई सतर्क रहन, सुरक्षा दिशानिर्देशहरू पालना गर्न र अधिकारीहरूलाई सहयोग गर्न सम्माननीय मुख्यमन्त्रीले अपील गर्नुभएको छ। यस विपत्तिलाई पार गर्न र राज्यमा सामान्य स्थिति बहाल गर्न हाम्रो सामूहिक प्रयासहरू महत्त्वपूर्ण रहेको मुख्यमन्त्रीले बताउनु भएको छ। बैठकमा ग्राम प्रबन्धन एवं विकास विभागका मन्त्री अरुण कुमार उप्रेती, सडक एवं पुल विभागका मन्त्री एनबी दाहाल, आरडीडी विभागकी सल्लाहकार कला राई, विद्युत विभागका सल्लाहकार सञ्जित खरेल, भू राजस्व एवं आपदा प्रबन्धन विभागका सल्लाहकार एलबी दास, मुख्य सचिव, पुलिस महानिर्देशक, विभिन्न विभागीय सचिव, मुख्यमन्त्री कार्यालयका सचिव, मुख्य अभियन्ता, बीआरओ, एसएसडीएमए का निदेशक लगायत अन्य अधिकारीहरू उपस्थित थिए। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको विधायक पदबाट सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले राजीनामा दिनुभएको छ। सिक्किमेली जनताको नाममा आज जारी गरिएको आफ्नो सन्देशमा सम्माननीय मुख्यमन्त्री लेख्नुहुन्छ, सिक्किमका प्रिय र अति आदरणीय जनता, म सिक्किमका आदरणीय जनतालाई विशेष गरी 7 सोरेङ च्याखुङ र 19 रिनोक निर्वाचन क्षेत्रका जनमानसमा हार्दिक आभार व्यक्त गर्दछु। तपाईहरूको सौहार्दपूर्ण समर्थन र अटल समर्पणले हाम्रो विजयमा महत्त्वपूर्ण भूमिका निभाएको छ। उल्लेखनीय छ, तपाईहरूको प्रयास र प्रतिबद्धता यति गहिरो थियो कि मैले सोरेङ च्याखुङ र रिनोक निर्वाचन क्षेत्रमा प्रचार प्रसार गर्ने आवश्यकता पनि परेन। सम्मानित पार्टी कार्यकर्ता र जनताले सिक्किममा सबैभन्दा बढी मतका साथ सहज र विजयी परिणाम सुनिश्चित गर्दै सबै जिम्मेवारीहरू निर्वहन गरे। यसका लागि म तपाईहरू सबैप्रति सधैँ ऋणी रहनेछु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सिक्किमका आदरणीय जनताको तर्फबाट म यी दुई निर्वाचन क्षेत्रका जनतालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईको विश्वास र समर्थन हाम्रो सफलताको स्तम्भ हो। निर्वाचन सञ्चालन नियम 1961 को धारा 67 ए बमोजिम निर्वाचन परिणाम घोषणा भएको 14 दिनभित्र दुई निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्र त्याग्नुपर्ने नियम छ। भोलि 15 जुन यो निर्णयको अन्तिम दिन हो। तसर्थ गह्रौं हृदयका साथ मैले आज यो महत्त्वपूर्ण घोषणा गर्नै पर्छ। म सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका जनतासँग क्षमा प्रार्थी छु, किनकि मैले एक इमान्दार र वफादार पार्टी कार्यकर्तालाई तपाईहरूको विधायकको रूपमा सेवा गर्ने अनुमति दिँदै अलग्गिने निर्णय गरेको छु। फेरि पनि म लगायत दुई समर्पित विधायकहरूको सेवा र हेरचाहबाट सो निर्वाचन क्षेत्र लाभान्वित हुने कुरा सुनिश्चित गर्दै तपाईहरूको विधायकको रूपमा सेवा गर्न प्रतिबद्ध रहने बाचा गर्दछु। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको पैतृक घरमा मेरो जन्म र पालन पोषण भएको कारण र मेरी ममतामयी आमा अहिले पनि यहीँ बसिरहनु भएकोले यस निर्वाचन क्षेत्रका बासिन्दाहरूले सधैँ झैँ मेरो अटुट साथ र सहयोग प्राप्त गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु। सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका जनताको आत्मीयता, एकता, कर्तव्य चेतना, लगनशीलता, समर्पण र त्यागको लागि हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्दछु। तपाईँको योगदान अमूल्य छ र म तपाईँहरू सबैप्रति सधैँ आभारी रहने बाचा गर्दछु। म तपाईँको विधायक हुन पाउँदा सम्मानित महसुस गर्दछु र यो कुरो सधैँ मेरो हृदय र आत्मामा रहिरहनेछ। सुनौलो र समृद्ध सिक्किमको लागि हाम्रो परिकल्पनामा एकजुट भएर अगाडि बढिरहन सबैलाई म विनम्र अनुरोध गर्दछु। आउँ सिक्किम र सिक्किमेली जनताको हातमा हात मिलाएर काम गर्ने संकल्प गरौँ। हामी सबै मिलेर सफलताको शिखरमा पुग्न सक्छौँ। सबैमा सुख, शान्ति र समृद्धिको कामना। यहाँहरूको जीवनको हरेक पल शुभ रहोस् भन्दै मुख्यमन्त्रीले गहिरो कृतज्ञता र हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती शारदा तामाङ गोले र पूर्व विधायक आदित्य गोलेले आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकारी अध्यक्ष तथा वरिष्ठ नेता कुङ्गा निमा लेप्चासित भेट गरी अन्तर्क्रिया गरेका छन्। यस अवसरमा अन्य पार्टी कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। योक्सम टासिडिङ निर्वाचन क्षेत्रबाट निर्वाचित विधायक छिरिङ टी भोटियाले सिक्किम सरकारको पर्यटन तथा उद्योग एवं वाणिज्य विभागको मन्त्रीको पदभार आजदेखि औपचारिक रूपमा ग्रहण गरेका छन्। उनलाई दुवै विभागका मुख्यालयमा सम्बन्धित विभागका अधिकारीहरू र कर्मचारीहरूद्वारा खदामाला लगाएर स्वागत जनाइएको थियो। उनले औपचारिक रूपमा पदभार लिएपछि दुवै विभागका अधिकारीहरूसँग अलग अलग अन्तर्क्रिया गर्नका साथै विभागबारे विस्तृत रूपमा जानकारी लिएका छन्। सिक्किम सरकारको भवन तथा आवास एवं श्रम विभागका नवनिर्वाचित मन्त्री भीमहाङ लिम्बुलाई आज याङथाङका जनताले जितको जश्न मनाउँदै भव्य स्वागत जनाएका छन्। यसअघि मन्त्री लिम्बुले लेकसेप स्थित किरातेश्वर शिवालय मन्दिर पुगेर सिक्किम अनि सिक्किमे जनताको कल्याण, सुख, समृद्धि र शान्तिको कामना गर्दै पूजा अर्चना गरे। राङराङ याङयाङकी विधायक तथा सिक्किम विधानसभा उपाध्यक्ष राजकुमारी थापाले पहिरो प्रभावित मजुवा गाउँको भ्रमण गर्दै स्थितिको जायजा लिएकी छन्। यस भ्रमण टोलीमा एसकेएम पार्टी प्रमुख समन्वयक प्रेस एवं मिडिया विकास बस्नेत, जिल्ला अध्यक्ष अन्जिता राजालिम, उपाध्यक्ष विकास तामाङ, सीएलसी अध्यक्ष तेङ्गेला नामका, महासचिव संगठन कर्मा सुब्बा, महासचिव संगठन नाम्ची जिल्ला सीएल गुरुङ, समाजसेवी सुभाष तामाङ, जिल्ला पञ्चायत युवा संयोजक अनिल गुरुङ, नारी संयोजक डेङ्किला भोटिया, पार्टी कार्यकर्ता, याङयाङ महकुमा अधिकारी, खण्ड विकास अधिकारी, एई सडक विभाग, एसीएफ याङयाङ लगायत विभिन्न लाइन विभागका प्रमुखहरू उपस्थित थिए। उपाध्यक्ष राजकुमारी थापा र उनको टोलीले शोक सन्तप्त परिवारलाई भेटेर गहिरो संवेदना प्रकट गरे। टोलीले राहत र पुनर्स्थापनाका लागि सरकारबाट हरसम्भव सहयोग गर्ने आश्वासन दिएको छ। यसपछि उनले याङयाङ हेलिपेडमा रहेको अस्थायी आश्रय शिविरको भ्रमण गरी व्यवस्थाको बारेमा जानकारी लिएकी थिइन्। आगामी राहतका उपाय र आवश्यक व्यवस्थाका बारेमा संक्षिप्त बैठक पनि सम्पन्न भयो। पहिरो पीडितहरूसँग अन्तर्क्रिया गर्दै श्रीमती थापाले सरकारले राहत र उद्धारमा कुनै कसर बाँकी नराखेको सुनिश्चित गर्दै सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले पहिरोको अवस्था र पीडितको अवस्थाको निरन्तर अनुगमन गर्दै आएको जनाइन्। उनले प्रशासनको तत्काल कारवाही र उचित राहत उपायहरूको लागि गरिएको प्रयासको प्रशंसा गरिन्। उल्लेख्य छ, पहिरोको चपेटमा परी याङयाङ महकुमा अन्तर्गत मजुवा गाउँमा 20 भन्दा बढी घर प्रभावित हुनका साथै 3 जनाको ज्यान गएको छ। खबर पाउन साथै सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले गहिरो चिन्ता व्यक्त गर्दै आफ्नो पहिलो मन्त्री परिषद बैठकमा राहत उपायहरू सुरु गर्न निर्देशन दिनुभएको थियो। नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक सञ्जित खरेललाई विद्युत विभाग गान्तोक मुख्यालयका प्रधान सचिव, मुख्य अभियन्ता र अधिकारीहरूले भेटघाट गरी सम्मान अभिनन्दन गरे। अधिकारीहरूले विधायक खरेललाई उनको जितप्रति बधाई व्यक्त गर्दै आउँदो दिनका लागि सुखद कार्यकालको कामना गरे। यसका लागि विधायक खरेलले विद्युत विभागका सबै अधिकारीहरूप्रति धन्यवाद दिँदै उनीहरूको प्रोत्साहनले क्षेत्रवासीको काम गर्नमा आफूलाई थप ऊर्जा प्राप्त हुने जनाए। भेटघाटपछि सामाजिक सञ्जालको आफ्नो पेजमा एउटा स्ट्याटस लेख्दै विधायक सञ्जित खरेलले अधिकारीहरूसँग भेट गर्न पाउँदा खुसी लागेको उल्लेख गरेका छन्। मल्ली निर्वाचन समष्टिका विधायक एनबी प्रधानलाई अपार जितको निम्ति बधाई तथा शुभकामना दिँदै आज समष्टिवासी जनताले भव्य स्वागत जनाएका छन्। कार्यक्रममा पूर्व विधायक फरवन्ती तामाङ, जिल्ला अध्यक्ष अन्जिता राजालिम, सम्पूर्ण पार्टी पदाधिकारीहरू, पार्टी कार्यकर्ता, शुभचिन्तक लगायत समष्टिवासी जनताको सहभागिता रहेको थियो। भर्खरै कृषि, बागवानी, पशु सेवा एवं पशु चिकित्सा सेवा विभाग तथा मत्स्यपालन विभागको सल्लाहकारको रूपमा नियुक्त भएका विधायक एनबी प्रधानलाई उपस्थित जनताले हार्दिक बधाई व्यक्त गरेका छन्।
गेजिङ बर्मेक समष्टिका नवनिर्वाचित विधायक लोकनाथ शर्मालाई क्षेत्रवासी जनताले हार्दिक स्वागत जनाएका छन्। पश्चिम र दक्षिण सिक्किमको दोभानमा अवस्थित किरातेश्वर मन्दिरमा पूजा आराधनापछि सुरु भएको कार्यक्रममा नवनिर्वाचित क्षेत्र विधायक लोकनाथ शर्मालाई समष्टिवासीले लेक्सेप खेल मैदानमा भव्य स्वागत जनाए। क्षेत्र विधायकको साथमा उनकी ममतामयी आमा श्रीमती तुलसा शर्मा साथै क्षेत्रवासी जनताको बाक्लो उपस्थिति रहेको थियो। सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङको मार्गनिर्देशनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी युवा प्रकोष्ठका अध्यक्ष लाक्पा मोक्तानको अगुवाईमा रहेको युवा मोर्चाको टोलीले उत्तर जिल्ला पहिरो प्रभावित क्षेत्रको भ्रमण गरी स्थितिको जायजा लिएको छ। यस क्रममा आज दोस्रो दिन टोली उत्तर जिल्लाको पाक्सेपतर्फ प्रस्थान भएको छ। टोलीमा महासचिव तेन्जिङ हार्मुन जुलु, सागर सुब्बा, टाशी लेप्चा, सोनाम पिन्छो भोटिया, स्पिड सोनाम, दावा तामाङ, छोपेल लेप्चा, जितु लिम्बू, भाइचुङ भोटिया, पेमा सान्डु, विशाल प्रधान, स्वास्थ्य विभागका डाक्टर सुवास तामाङ, काबी लुङ्चोकका छिल्टिम दोर्जी भोटिया, पेन्टुक लेप्चा, उत्तर जिल्ला प्रभारी टाशी नर्बु भोटिया, सिक्किम क्रिकेट एसोसिएसनका महासचिव रिंगजिङ भोटिया, सामाजिक सञ्जाल प्रकोष्ठका महासचिव अभिषेक शर्मा, जाफ्री लासा, गंगाहाङ सुब्बा, लोक बहादुर लिम्बू, बिर्ख लिम्बू केदेम, मंसिलाङ विद्यालयका शिक्षिका प्रियंका राई, किन्छुम लेप्चा, जंगुबाट तेन्जिङ लेप्चा र जंगु तिङबुङ वार्डका पञ्चायत सभापति लाकी लेप्चा सहभागी छन्। टोलीले विभिन्न पहिरो प्रभावित क्षेत्रको भ्रमण गरी राहत एवं उद्धार कार्यमा योगदान पुर्याइरहेका छन्। सिङताम नगर पञ्चायत अध्यक्ष सुरेश कुमार तामाङको विशेष पहलमा नगर पञ्चायत क्षेत्रका नालीहरूको आज संयुक्त निरीक्षण गरिएको छ। यस निरीक्षण टोलीमा चिसोपानी जीपीयू अध्यक्ष, खामदोङ खण्ड विकास अधिकारी, सिङताम नगर पञ्चायत एमइओ, एसएचओ, सिङताम आरओ, विद्युत विभाग सिङतामका डीई, बजार निरीक्षक लगायत एनएचआईडीसीएलका क्षेत्र अभियन्ताहरू सहभागी थिए। निरीक्षणपछि मौसमलाई ध्यानमा राख्दै टोपाखानेदेखि सिङताम बजारसम्मका नालाहरू एनएचआईडीसीएलले सफा गर्ने निर्णय गरेको छ। सिङताम बजारमा पनि भारी वर्षा र पहिरोका कारण थुप्रिएको फोहोर लगायत भानु पार्क, पावर स्टेसन र ट्राफिक पोइन्ट नजिकैको अवरुद्ध कलभर्ट सफा गरिनेछ भने जेसीबी र श्रमिक एनएचआईडीसीएलद्वारा उपलब्ध गराइने बताइएको छ। अहिलेलाई यति नै। अन्य समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।